नमस्ते सबैलाई स्वागत छ च्यानलमा। आज हामी फेरि यो जग्गा देखाउने क्रममा आएको छौँ। यो झारहरू चाहिँ देख्नुभएको अहिले यो सिजनै यस्तो भएर हो। यहाँ हाम्रो 13 फुटको बाटो होइन भाइ, 13 फुटको बाटो छ।
हजुर हो।
अनि हाम्रो कलङ्की चोकबाट हामी यो 4 किलोमिटर माथि आएको छौँ। अनि मातातिर्थ भन्छ यसलाई,
हजुर, मातातिर्थ धाक्सी।
मातातिर्थ धाक्सी वडा नम्बर 8 मा आएको छौँ। अनि अब सस्तो जग्गा खोज्नु भएकोहरूले चाहिँ यहाँ हुन्छ, एकदमै राम्रो चारपट्टि प्लटिङको भन्नु होइन, प्लटिङको जग्गा भेटेको छ।
हजुर, प्लटिङको
बाटो चाहिँ 13 फुटको छ है। यसरी
सबभन्दा फर्स्ट प्लटिङ होला यो ठाउँ यहाँको।
यो यसरी यहाँ यो पनि बाटो रहेछ होइन, 13 फुटको बाटो।
कसले गरेको? खै केनालमा चाहिँ हो र?
के गर्ने मान्छेले गरेको रे
प्लटिङ गर्ने मान्छे गइसक्यो अरे।
कहाँ हो र?
कहाँ हो? अझ माथि?
यो कति आना यो?
सिमाना छ?
अहिले हाम्रो यो यता यो जग्गामा चाहिँ मान्छेहरू नबसेको हुनाले यहाँ हाम्रो झारहरू उम्रेको छ।
सिमाना?
जब यो ससिमाना यहाँबाट
यो सिमाना थियो?
कति फेस छ यो, पुरो फर्केको रहेछ होइन?
यो?
कता फर्क्यो?
हो।
कति आना रे यो?
छ आना यहाँसम्म हो।
6 आना। फेस त ठुलै छ होला नि। यो हाम्रो यहाँ मान्छेहरू नबसेको हुनाले अहिले यो झारहरू उम्रेको छ होइन। अब जब मान्छेहरू बस्न थाल्छ त्यसपछि चाहिँ यहाँ राम्रो हुन्छ है। अनि काठमाडौँ एकदम राम्रो देख्दो रहेछ। 4 किलोमिटरमा तपाईँले यति सस्तोमा जग्गा कहीँ पनि पाउनुहुन्न। अनि 8.5 भने होइन, आनाको 8.5 भनेको छ।
हजुर।
अनि हाइटमा छ है, एकदम ठ्याक्क हाइटमा छ। अनि यसरी छ है, यो ठ्याक्कै हाम्रो जङ्गलले छोएको छ है। तर सस्तो भए पनि अब यहाँ हाम्रो यो प्रति जग्गा हो, यो
हजुर।
मान्छेको होइन है, निजी होइन, यो सरकारी भयो।
अँ।
यहाँसम्म मात्र कति 6 आना मात्रै, एउटा मात्र बेच्ने
बेच्ने छ आना, अर्को यही लाइनमा यतापट्टि 5 आना छ, कुन चाहिँ हो भने एक्ज्याक्ट ठ्याक्कै चाहिँ थाहा छैन।
भाइको आफन्तकै भने होइन।
हजुर।
अनि यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु, बेल आइकन बजाउनुहोस् होइन। अनि हाम्रो कलङ्कीदेखि 4 किलोमिटर जति छ यहाँ। अनि बाटो चाहिँ यो यहाँ हाम्रो दाईहरू उभिरहनु भएको छ, उहाँहरू पनि हेर्न आउनुभएको, उहाँ 13 फुटकै बाटो छ।
13 फिटकै हो पुरै।
अनि मातातिर्थ 8 धाक्सी गुम्बा भन्दो रहेछ। अनि यहाँ यसरी देख्न सक्नुहुन्छ, घरहरू बनाएर बसिसकेको छ वरिपरि। यता पनि देख्न सक्नुहुन्छ यसरी। जस तपाईँलाई भ्यू एकदम राम्रो बसेर अब आनन्द लिन चाहनुहुन्छ भने यहाँ अहिले यो मान्छे बस्न सुरुवात नभएको हुनाले चाहिँ हाम्रो यो घाँसहरू फलेको छ। जब तपाईँहरू यहाँ आएर बस्नु स्टार्टिङ गर्नुहुन्छ त्यहाँदेखि चाहिँ हाम्रो भनौँ न अब यो घाँसहरू आफै जान्छ भनौँ 8.5मा। अनि
नयाँ बस्तीहरू पनि सरिरहेको छ, नयाँ घर बन्दैछ।
नयाँ घरहरू बन्नु सुरु गरेको रहेछ। यहाँ माथि नै प्लटिङ रहेछ है सबै।
सब प्लटिङ हो।
त्यता कति कति भन्छ भाइ, थाहा छ तिमीलाई? उयो अगाडि
यतापट्टि चाहिँ 14, 15।
त्यत्रो महँगो भन्छ। आमामा, यही मात्र हो क्या सबैभन्दा सस्तो?
यो त किन जङ्गल टच ट्याक्कै भयो भएर मात्र।
ए ठ्याक्कै टच भएको भएर यहाँ आएर हाम्रो केही बनाएर बस्नुलाई चाहिँ हुने रहेछ है।
ए एकदम मजाले।
त्यो जस्तै छुट्टीहरू आएर शनिबार हप्ताको एकचोटि बस्नलाई यस्तै छ। अब यहाँ हाम्रो यही पाहाडहरू छ, जस हाइटमा छ है, यो हेर्नु सक्नुहुनेछ। तपाईँलाई एकदम मनपर्छ सायद, राम्रो छ हाइटमा भएको हुनाले। यहाँ पहिरो सहिरो जाने पनि देखिनँ मैले, जे होस् पहिरो सहिरो जाने यस्तो केही पनि नदेखेको होइन।
छैन यता।
पानी र अनि बत्तीको व्यवस्था कस्तो छ यता?
पानी दिनको आउँछ,
दिनका घन्टा बत्तीको त अब तारहरू यहीँ अगाडि छ होइन, बत्ती त आइहाल्ला। बोरिङको पानी पनि छ। अब हामी यस्तो भन्दै अहिले बिदा मागौँ। हस् नमस्ते, फेरि अर्को भिडियोमा भेट्नेछौँ। काठमाडौँबाट 4 किलोमिटर भनेको होइन कलङ्कीबाट। कलङ्की हुँदै हाम्रो नैका होइन, कलङ्की ढुङ्गा अड्डा नैका, नैकापछि हाम्रो नैकाबाट छिरे पनि भयो, अनि तिन थानाबाट छिरे पनि भयो, जताबाट आए पनि भयो, सतुङ्गलबाट आए पनि भयो। हाम्रो यता आउने चाहिँ 2-3 ठाउँ रहेछ।
कीर्तिपुर, नैका, थानकोट, सतुङ्गल।
जहाँबाट आए पनि हुने रहेछ यो सतुङ्गल किर्तिपुर। भन्दै अहिले बिदा मागौँ। हस्, नमस्ते।